2 वर्षदेखि हमासको नियन्त्रणमा रहेका नेपाली युवा विपिन जोशीको अवस्था के छ? उनी सकुशल घर फर्किएलान्? हिजो बेलुका हमासले यी 48 जना बन्धकहरूको फोटो सार्वजनिक गरेपछि फेरि विपिनको अवस्थाको बारेमा चासो र चिन्ता बढेको छ। खास गरी हमासले पछिल्लो समय इजरायलले गाजा क्षेत्रमा निरन्तर हमला गरिरहेको र त्यो हमला नरोकिएका कारणले गर्दा जुन युद्ध विराम पनि तोडिएको र इजरायलकै कारणले गर्दाखेरि जुन 48 जना बन्धकहरू छ, उनीहरूको अवस्था पनि जोखिम हुँदै गएको र उनीहरूलाई हामीले बाध्य भएर यसरी विदाई गर्नुपर्ने अवस्था आएको भनेर भनिएको छ। र यी विदाई गर्ने मान्छेहरूलाई चाहिँ रोन अरड भनेर लेखिएको छ। अब यो रोन अरड भनेको के हो? ठ्याक्क हेर्नुहोस् त, विपिनको फोटोमा 38 नम्बर लेखिएको छ रोन अरोड भन्ने। अब यो रोन अरोड भनेको चाहिँ के हो भन्दा आजभन्दा 30-35 वर्ष अगाडि इजरायलको वायु सेनाका एकजना सिपाही चाहिँ लेबनानमा युद्ध गर्न जाँदाखेरि हराएका थिए र अहिलेसम्म पनि उनको अवस्था अज्ञात छ। र हमासले चाहिँ यदि तिमीहरूले युद्ध जारी राख्यौ भने यी 48 जनाको अवस्था पनि अज्ञात हुनेछ, रन अरोड जस्तै हुनेछ भनेर एउटा अलिकति दबाब पनि सिर्जना गरिरहेको छ। अब केही अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले यो फोटोलाई विश्लेषण गरेर यी 48 जनाकै ज्यान गइसकेको हुन सक्ने आकलन पनि गरेका छन् भने केहीले चाहिँ इजरायली सरकारलाई युद्ध विराम गर्न, गाजामा हमला नगर्न दबाब दिनका लागि यो फोटो सार्वजनिक गरिएको हो र उनीहरूमध्ये अधिकांश जीवित नै हुन सक्ने पनि भनेका छन्। र इजरायलको अफिसियल सोर्स अनुसार चाहिँ अहिले पनि 20 जना बन्धकहरू जीवित छ भनिएको छ र अमेरिकाले चाहिँ 20 भन्दा अलिकति कम मानिसहरू जीवित हुन सक्ने भनिएको छ। र यसरी जीवित हुन सक्नेमा नेपाली युवा विपिन जोशी पनि छ होला भन्ने धेरैको विश्वास छ। अस्ति विपिनकी आमा र बहिनी इजरायल जानुभएको थियो, त्यहाँको राष्ट्रपतिलाई पनि भेट्नुभएको थियो र सबैको कुरा बुझ्दाखेरि चाहिँ विपिनको अवस्था जीवित हुन सक्छ भन्ने खालको पोजिटिभ कुराहरू बाहिर आएको छ। तर यो फोटो सार्वजनिक हुने बित्तिकै जो जो बन्धकहरू छन् उनीहरूको परिवारले चाहिँ इजरायल सरकारमाथि युद्ध रोक्नको लागि दबाब पनि दिइरहेका छन्। र अब नेपाली पक्षले पनि, नेपाल सरकार जो सुशीला कार्कीको नेतृत्वमा अहिले छ र विपिनको परिवारले पनि नेपालको राजदूतावासमा गएर कम्तीमा यस्तो खालको फोटो सार्वजनिक भइसकेपछि विपिनको ज्यान बचाइदिनका लागि फेरि एकपटक कूटनीतिक पहल गर्नुपर्ने देखिएको छ। हामी आशा गर्छौँ विपिन अन्य बन्धकहरू जस्तै सकुशल छिटोभन्दा छिटो घर फर्किनुहोस्। धेरै धेरै शुभकामना।
नमस्ते, म पारस खड्का, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.